फाटेको मन।
नमस्कार, म कलाकार टिका सानु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म लगायत मसँगै थुप्रै थुप्रै अग्रज कलाकारहरूले अभिनय गर्नुभएको हाम्रो टेलिसिरियल फाटेको मन तपाईहरूलाई कस्तो लाग्दैछ? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला र हाम्रो सिरियल फाटेको मनलाई धेरै धेरै माया गरिदिनुहोला, हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार। हरेक दिनमा मन दुखी गराउँदै, मन दुखी गराउँदै, अर्को गाउँमा गाई बाख्रा चराउँदै, भेडी गोठैमा कति रुने हो बन्द कोठैमा, कति रुने हो बन्द कोठैमा। ए दाइ, के भयो? किन केही नबोली आउनुभएको?
केही होइन।
के हो?
हेर्छौ?
के हो, देखाउनु न।
ल हेर।
आमा, तपाईँ कहाँ हुनुहुन्छ? जसरी पनि छिटो घर फर्किनु। आमा, तपाईँ गएदेखि हाम्रो घर शून्य छ। तपाईँ गएपछि त हाम्रो घरमा हाँसी खुसी नै छैन। हाम्रो घरका मान्छे पनि हाँसेकै छैनन्। आमा, बिन्ती छ, जसरी पनि घर फर्किनु। तपाईँलाई यिनी आमाको पनि माया लाग्दैन होला, किनकि तपाईँको सौता हुनुहुन्छ। समाजको रीतिरिवाज अनुसार अनि बाबाको माया लाग्दैन होला, किनकि तिमी माथि सौता हालेका छन्। अनि हजुरआमाको पनि माया लाग्दैन होला, किनकि तिमीलाई साथ दिनन्। तर मेरो त माया लाग्छ होला नि, किनकि तिमीले मलाई 9-9 महिना गर्भमा राखेर जन्माएकी हौ। तिमीले ताती ताती हिँड्न अनि बोल्न सिकाएकी हौ। त्यसैले आमा, छिटो घर फर्कियो। मलाई तपाईँको धेरै माया लाग्छ। बाटोमा हिँड्दा पनि कोही कोहीले यसको आमा त छोडेर गए, खाडीमा गए भन्छन्, अनि मेरो मन दुख्छ, म धुरु धुरु रुन्छु। संसारमा आमाभन्दा ठुलो अरूको कुरा केही पनि छैन। आमा, तिम्रो अभावले हाम्रो घरमा अभावै अभाव छ। आमा, त्यसैले चाँडोभन्दा चाँडो घर फर्क।
एकछिन, म पनि बोल्छु। नमस्ते, म रचनाकी कान्छी आमा। यो सुनेर हजुरहरूले मलाई गाली गर्नुहुन्छ होला। हो, मैले जानी अनजानीमा
ठुलो गल्ती गरेकी छु। म कुरालाई धेरै गहिराउन चाहन्न। र यो भिडियो जति पनि मान्छेले हेरेर बस्नु भइरहेको छ, उहाँहरूमा मेरो बिन्ती छ, यो भिडियो जसरी भए पनि रचनाको आमा सामु पुर्याइदिनु होला। अनि दिदी, मैले गल्ती गरेँ, मैले चाहेर हजुरको खुसी लुटेकी होइन। तर आज मैले मेरो इच्छा चाहनाले हजुरको खुसी लुटे जस्तै भएकी छु। म आफूले आफूलाई कमजोर महसुस गरिरहेकी छु। दिदी, हजुर घर आउनुहोस्। म काम गर्छु, हजुर मेरो दिदी र रचनाको आमा भएर घरमा बसिदिनुहोस्। बिन्ती छ दिदी, घर आउनुहोस् तपाईँ। म पालौला, आटो खाउला, फाटो लाउला, दुःख सुखका कुरा साटौँला, घरलाई उज्यालो बनाउला। दिदी, हजुर नभएपछि यो घर धेरै शून्य भएको छ। दिदी, यो घरमा हजुरको धेरै खाँचो छ, हजुर घर फर्किनुहोस्। मैले हजार कोसिस गर्दा पनि रचनाको मुहारमा कहिल्यै हाँसो ल्याउन सकिनँ, तर हजुरको एउटा हाँसोले रचनाको जिन्दगी उज्यालो हुनेछ। हजुर घर फर्किनुहोस् दिदी। मेरो कुरा म हजुरले जस्तो भन्नुहुन्छ म त्यसरी नै बसौँला, तर हजुर घर फर्किनुहोस्। भन्छन्, फाटेको लुगा मिलाएर सिलायो भने सिलाएको टाका देखिन्छ अरे। त्यहाँ त झन् मान्छेको मनै फाटेको छ। कसरी मिल्छ म बुझ्छु दिदी। यदि हजुर भन्नुहुन्छ भने म यो घर सदा सदाको लागि छोडेर जान पनि तयार छु। तपाईँ भन्नुहुन्छ भने म मर्नसम्म तयार छु, तर बिन्ती छ दिदी, हजुर घर फर्किनु। आफ्नो घर सम्हाल्नु, आफ्नो छोरीको खुसीको लागि भए पनि हजुर घर फर्किनुहोस् दिदी।
छोरी। छोरी।
रचना, अघि हामीले हिरो अङ्कलको फोनबाट फेसबुक पेजमा लाइभ बसेको नभन है घरमा।
किन र आमा, भने के हुन्छ र?
अब के हुन्छ भन्नु नि, घरमा गाली गर्नुहुन्छ, अब घर भित्रको कुरा बाहिर सबै सुनाएछन् भन्नुहुन्छ। आमाले त अलिअलि गाली गर्नुहोला। तिम्रो बाबा प्रसाद कस्तो हुनुहुन्छ तिमीलाई राम्रोसँग थाहा छ। बाबाले त यो कुरा थाहा पायो भने हामीलाई मार्नुहुन्छ, त्यसैले नभन है।
हुन्छ, तपाईँलाई र मलाई के हुने भए म भन्दै भन्दिनँ।
तिमीहरूको आमा छोरी के गफ गरिरहेछौ?
ए के होइन आमा, नानीलाई यसो के कुरा सिकाइरहेको नि।
हो हजुरआमा, आमाले मलाई केही कुरा सिकाइराख्नु भएको।
ए ल, राम्रै भयो। अनि खाना बनाइसक्यौ?
अँ, अघि पाकिसक्यो। हामी त हजुरलाई कुरेर बसिरहेको।
प्रसाद खै त?
भित्रै हुनुहुन्छ।
ल हिँड अब खाना खानलाई। ल आऊ।
हन, यो सपना नानी त यहाँ पो रहेछ। जङ्गलभरि 2 घन्टा खोजिसके, उहाँ भेडी खर्कामा भात पकाएर छोडिराखेर आएको, 7वटा सिङ उम्रिसक्यो होला कि। अन के गरिराखेको यहाँ? हन हौ सपना नानी, जहिले विरक्त बानेर बसेको हुन्छौ त, जहिले दुखी जहिले दुखी। तिमीलाई दुखी देखेर मैलाई विरक्त लागिसक्यो। हन तिमी कहिले खुसी हुन्छौ हौ?
कसरी खुसी हुने दाइ? छोरी एकातिर छ, म एकातिर छु, परिवार अर्कोतिर छ। अस्ति मामाको कुरा सुनिहाल्नुभयो, छोरीको फेसबुक लाइभ पनि हेरिहाल्नुभयो। प्रसादले घरमा छुट्टै रडाको मच्चाको छ अरे। छोरी मान्छेहरूलाई दिनदिनै डस्छ अरे। अब त्यो घर घर जस्तै भएको छैन। त्यो घरमा भएका हरेक समस्याको समाधान गर्नको लागि म नै त्यहाँ जानुपर्छ जस्तो लाग्छ। केही सोच्न सकेको छैन, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ।
नानी, तिमीले भनेको पनि ठिकै हो। सपना पनि नराम्रो देख्छु भन्छौ, भान्जी पनि लाइभमा आएर त्यसरी बोलिरहेको थियो। भान्जी मात्रै होइन, अब त्यो नानी पनि बोलिरहेको थियो, घरमा पनि नराम्रो छ भन्ने खबर आउँछ। अब तिम्रो बुढा पनि खै बौलाउँदै गएछन् भन्छन्, कतिखेर के हुने हो?
धर्मले कानुनले दिने भए त नि दाइ। जुन दिन मेरो छोरी रुँदै फेसबुक लाइभमा आएकी थिए त्यही दिन नै म चटाचट काटिदिन्थेँ। के गर्नु, मान्छे भएपछि सोच्नुपर्ने बुझ्नुपर्ने धेरै कुराहरू हुँदो रहेछ, धैर्य गर्नु पर्दो रहेछ। सबै कुरा सोच्दा सोच्दै बुझ्दा बुझ्दै आफूले आफूलाई धेरै कमजोर गराइसकेको छु मैले। अब कसो गर्ने हो, के गर्ने हो, कसरी अगाडि बढ्ने हो, केही मेसो पाएको छैन।
त्यही भान्जीलाई केही भइदियो भने तिमी के गर्छौ नानी? त्यो भान्जी भनेर अहिलेसम्म बाँचेकी छौ, आँसु बगाएर भए पनि सङ्घर्ष गरेकी छौ त्यही भान्जी भनेर। त्यो भान्जी भएन भने के गर्छौ नानी?
केही मेसो पाएको छैन। म त साह्रै दोधारमा परेको छु दाइ, मलाई केही उपाय बताइदिनुहोस् न। छोरीले रुँदै घर फर्क आमा भन्छे, यता मामाले जाने होइन भन्नुहुन्छ। आज एउटा घटना घट्यो, भोलि झन् अर्को घटना घट्ला, के गर्ने होला? सपना पनि साह्रै नराम्रो देख्छु हिजो आज, केही अनिष्ट हुन्छ जस्तो लाग्छ मलाई त।
हना, त्यति साह्रो तिमीलाई अन्याय अत्याचार भएको छ भने नानी, त्यो मामा बनाउनलाई छ्याम्मै काट्देऊ न सुँगुर काटे जस्तो। हन सुन्दा पनि दिमाग तातेर आउने। लु यसरी गफ गरेर मात्रै हुँदैन, भेडा बाख्राले अर्काको बाली सत्यानाश गर्ला। जाउँ।
होइन, दाइले भनेको साँच्चै हो। मैले केही न केही सोच्नै पर्छ। धेरै ढिला भइसक्यो। मेरो छोरी कति तडपेकी होले, कति रोएकी होले। त्यो लोग्ने बनाउँदोलाई के भएको होला त्यस्तो? सपना पनि साह्रै नराम्रो देख्छु। घरको खबर त्यस्तै आउँछ। म आज जसरी भए पनि घर जान्छु। 6-7 घन्टाको बाटो त हो नि। रातैभित्र जान्छु, रातैभित्र फर्किन्छु। कसैलाई थाहा पनि हुँदैन, छोरीसँग भेट पनि हुन्छ, घरमा के कस्तो भइरहेछ त्यो पनि थाहा हुन्छ। म आज जसरी भए पनि घर जान्छु।
हन आऊ नानी, के भो फेरि? जतिखेर पनि टोलाउँछ, लु जाउँ छिटो। जतिखेर पनि टोलाएर बस्छ।
जन्म पाए कर्म पाइन, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडी तिरै, तस्बिर घरमा खस्यो बरीलै। मान्छे उडी खाडी तिरै, तस्बिर घरमा खस्यो बरीलै। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलै। जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलै।